चङ्गाई हामीलाई चाहिन्छ है, तपाईँ र मलाई चङ्गाई चाहिन्छ है, निको हुन आवश्यक छ, हामी निको हुन्छौँ है। र बाइबल परमेश्वरको वचनमा भनेको तिनवटा खण्ड म तपाईँहरूलाई केही सर्टकट्समा छोटकरीमा म तपाईँहरूलाई बुझाउँछु। तपाईँहरू यदि बिरामी नभए पनि भोलि बिरामी हुन सक्नुहुन्छ। अहिले बिरामी भयो भने तपाईँलाई निको हुन आवश्यक छ है। परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, उहाँ निको पार्न चाहनुहुन्छ। येशू ख्रीष्टको जीवनमा सेवकाईमा पनि येशू ख्रीष्टले चाहिँ निको पार्नुभयो। धेरै मानिसहरू येशू कहाँ आए है। येशूको सेवकाई पनि चङ्गाईबाट नै सुरु भएको छ। हाम्रो जीवनमा पनि अहिले पनि धेरै मानिसहरू निको भएर नै परमेश्वरलाई विश्वास गरेका छन् है। र मण्डली वृद्धि हुने एउटा रहस्य, जागृति आउने रहस्य, धेरै मानिसहरू प्रभुमा आउने एउटा हतियार रहस्य भनेको प्रभुको चङ्गाई, परमेश्वरको चङ्गाई हो। त्यसको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई बुझ्न आवश्यक छ। र चङ्गाई चाहिँ तपाईँ हामीलाई लाग्न सक्छ कोही आएर यसो छोएर निको पारिदियोस् र चट्टै सन्चो भइहालोस् भनेर हामीलाई कहिलेकाहीँ त्यस्तो लाग्छ। त्यस्तो मान्छेहरू आएका छन् कि कोही जाउँ कि प्रार्थना गर्न जस्तो तपाईँलाई लाग्छ। तर यहाँ बाइबल परमेश्वरको वचनले के भन्छ भने तपाईँ र मैले पनि प्रार्थना गऱ्यौँ भने मेरो रोग पनि हट्छ, तपाईँको रोग पनि हट्छ, मलाई पनि चङ्गाईको आवश्यक छ है। मेरो जीवनमा धेरै कुराबाट मैले छुटकारा पाएँ, रोगबाट छुटकारा पाएँ, ठुलो रोगबाट सानो रोगबाट पनि मैले छुटकारा पाएको छु र कानको पनि मेरो चङ्गाई हुँदैछ है। र तपाईँलाई भविष्यका दिनहरूमा आउने समस्या रोग हटाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ कोही मानिसलाई चङ्गाईकर्ता, अगमवक्ता, चङ्गाईको प्रार्थना गर्ने मानिसलाई खोज्दै जान आवश्यक छैन। चङ्गाई कहाँ छ? ल तपाईँले भन्नु है, चङ्गाई कहाँ छ? ल तपाईँले भन्नुहुन्छ चङ्गाई कहाँ छ?
चङ्गाई कहाँ छ?
मेरै मुखमा, विश्वासमा, घोषणामा चङ्गाई छ।
मेरै मुखमा, विश्वासमा, घोषणामा चङ्गाई छ।
हेर्नुहोस् है, तपाईँ र मसँगै तपाईँ र मेरो मुखमा परमेश्वरको वचन अनुसार चङ्गाई छ, तपाईँसँग पनि चङ्गाई छ। तर त्यो कुरालाई तपाईँले मैले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, घोषणा गर्नु पर्यो है, बोल्नु पर्यो है। परमेश्वरको वचनमा तिन ठाउँमा भनेको छ यो कुरा गर्नको लागि तपाईँ र मैले हामी हरेक विश्वासीले गर्नको लागि के भनेको छ भने है, म तपाईँहरूलाई पढेर सुनाउँछु। गन्ती 14:28 भनेको छ, तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। हेर्नुहोस् है, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका छौ त्यही म गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हामीले चङ्गाईको घोषणा, छुटकाराको घोषणा, राम्रो कुराको घोषणा गर्छौँ भने परमेश्वरले त्यही गर्नुहुन्छ है। तपाईँहरूले म त रोगी छु, म त बिरामी छु, म यस्तो छ, यस्तो समस्या छ, उस्तो समस्या छ भन्नुहुन्छ भने परमेश्वरले पनि त्यही गर्नुहुन्छ भने क्या। हामीले जे कुरा बोल्छौँ त्यो कुरा परमेश्वरले गर्नुहुन्छ।